चाहिँ के छ भनेदेखि आज सिक्किममा यो भारत देशमा कहीँ पनि नभएको, कहीँ पनि छैन, कुनै पनि भारतको तपाईँको धेरैवटा राज्य छ, सबै राज्यमा गएर तपाईँहरू हेर्नुहोस् कहीँ पनि छैन। तर सिक्किममा चाहिँ आज बाहिरको नन लोकल नन सिक्किमिज व्यक्तिलाई जो तपाईँको भूतपूर्व मुख्य सचिव हुनुहुन्छ, chief secretary, retired chief secretary, उहाँलाई चाहिँ एउटा ठुलो पोस्ट क्रिएट गरेर गरिमय एउटा पद क्रिएट गरेर त्यहाँनिर राखिएको छ, एउटा चिफ एडमिनिस्ट्रेटरको एउटा क्याबिनेट बराबरको एउटा दर्जा दिएर। एकदमै दुर्भाग्यपूर्ण अनि दुःखलाग्दो विषय हो। अनि सिक्किम सरकारले यो आज मसिनालाई त खेद्दैछ, तर आज ठुल्ठुलोले चाहिँ किन यसरी पालेको छ, यसमा पनि हामीले अलिकति मनन चिन्तन अनि यसमा पनि यो माथि पनि हामीले अलिकति विचार गर्नु एकदमै इम्पोर्टेन्ट छ भनेर तपाईँहरूले यहाँदेखि म जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा तपाईँको सुनिल सरोगी भयो, त्यहाँदेखि सञ्जय मित्तल भयो, त्यहाँदेखि जति पनि आज कमलेशहरू छ, आज जसले एसकेएम गभर्मेन्टलाई, सिक्किम सरकारलाई तपाईँको स्पोन्सर गर्दैछ, सिक्किम सरकारले यति बेसी पैसा दिँदैछ, उहाँहरूलाई चाहिँ आज उहाँले पालेर राखेको छ। जस्तै सुनिल सरोगी ओएसडी टु एचसिएम, उहाँलाई एउटा गरिमय पदमा राख्नुभएको छ। अनि अर्को तपाईँको महेन्द्र पिलामा जो डुवर्स दार्जिलिङ निवासीको हुनुहुन्छ, उहाँलाई पनि एउटा एडभाइजर टु एचसिएम को पद दिएर राखिएको छ। अनि यहाँदेखि कहीँ न कहीँ बुझिन्छ कि सिक्किम सरकार आज गम्भीर छैन भनेर, आज गम्भीर छैन भनेर हामीले स्पष्टसँगले बुझिन्छ। यदि उहाँहरू साँच्चै नै उहाँहरूले इन्फ्लक्स घटाउनु छ भने आज एउटा सिक्किम एउटा तपाईँको स्ट्राटेजिक लोकेसन, तपाईँको एउटा बोर्डर स्टेटमा पनि पर्छ। अनि सेक्युरिटी कन्सर्नको निमित्त यो जुन चाहिँ पहल चालिएको छ, यो एकदमै राम्रो हो। तर यसरी ठुला ठुलाहरूलाई चाहिँ किन आज पालेर राखेको छ सिक्किम सरकारले, किन चाहिँ पालेर राखेको छ? आज उहाँहरूलाई कसले चाहिँ इजाजत दिएको छ कि सिक्किममा बस्नु भनेर? कसले चाहिँ इजाजत दिएको छ कि लु सिक्किममा बसे त ठिकै छ नि त, बसे ठिकै छ, तर त्यत्रो त्यत्रो गरिमय पदमा आज सिक्किममा यति बेसी तपाईँको रिटायर आइएएसहरू छ, रिटायर ब्युरोक्रेट्सहरू छ, यति साह्रो यति बेसी इन्टेलेक्चुअलहरू छ, पढे लेखेको युवाहरू छ, पिएचडी सकेर घरमै बस्ने छ, मास्टर्स पढ्नेहरू त अहिले त झन् कुरै नगरौँ, यति बेसी छ, यति बेसी ज्ञान भएको व्यक्तिहरू छ। आज उहाँलाई राख्नुहोस् न त्यो पदमा, त्यो गरिमय पोस्टमा आज सिक्किम सञ्चालन गर्नको निम्ति उहाँलाई निम्त्याउनुहोस् न। तर आज किन बाहिरको मान्छेलाई, नन सिक्किमिसलाई किन चाहिँ यसरी गर्यो, किन चाहिँ राख्नु भएको छ? र यो विषयमा हामीले सोच्नु, यो विषयमा हामीले चिन्तन गर्नु एकदमै आवश्यक छ भनेर तपाईँलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि मैले अघि नै भनिसकेँ, 1972 को कानुन छ, त्यसमा क्लियरली मेन्सन गरिएको छ। र सिक्किम गभर्मेन्टले आज किन ढिलाइ गर्यो त्यसमा क्लियरली मेन्सन गरेको छ कि त्यसमा एक्ट नम्बर 13 छ कि तपाईँको सबलेटिङ लाइसेन्स चाहिँ it is strictly prohibited भनेर आज जुन चाहिँ हाम्रो स्ट्रेटेजिक लोकेसन भएको कारणले गर्दाखेरि, आज बोर्डर स्टेट भएको कारणले गर्दा अनि एउटा सेक्युरिटी कन्सर्नको निम्ति चाहिँ राजाले पहिले नै 1972 मा नै जब सिक्किम भारतसँग विलय हुनुभन्दा अगाडि नै यो एउटा कानुन एउटा दिएको थियो।